हेलो एभ्रिवान, सम्पूर्णमा नमस्कार। सन्चै हुनुहुन्छ होला। आज म एकाइ 6 को लागि चाहिँ नोटहरू लिएर आएको छु। यो नोटहरू चाहिँ विशेष गरी इक्जाम पोइन्ट अफ भ्यूसँग चाहिँ आधारित रहनेछ, जसले गर्दा मैले एकदमै डिटेलमा चाहिँ यसको बारेमा व्याख्या चाहिँ गर्ने छैन। इक्जाममा कति आवश्यक छ त्यो अनुसारका सर्ट सर्ट नोटहरूको बारेमा मात्रै मैले यहाँ डिस्कस गर्नेछु। सकेसम्म मैले यसलाई छोटो तरिकाले चाहिँ व्याख्या गर्ने प्रयास त गर्ने नै छु, तर अब धेरैवटा टपिक छ नि त हिस्ट्रीमा, त्यही भएर चाहिँ दुई तिनवटा पार्टसम्म चाहिँ जान सक्छ। तपाईँहरू चाहिँ धैर्य धारण भएर हेर्नुहोला। पहिलो पार्ट चाहिँ म सुरु गर्न चाहेँ र यसको अन्त्यमा चाहिँ हामी क्वेसन एन्सर पनि छलफल चाहिँ गर्नेछौँ। फर्स्ट रहेको छ नेपालको प्राचीन इतिहासमा चाहिँ फर्स्ट रहेको छ नेपाल नामाकरण सम्बन्धी चाहिँ तथ्यहरू है त। सो नेपाल नामाकरण सम्बन्धी तथ्य भन्नु र नेपाल उत्पत्ति सम्बन्धी तथ्य भन्नुमा चाहिँ फरक छ है। तपाईँहरू यसमा नझुक्किनुहोस्। नेपाल नामाकरण भनेपछि चाहिँ नेपालको नामको कुरा आउँछ भने नेपाल उत्पत्ति सम्बन्धी तथ्य भन्ने बित्तिकै चाहिँ तपाईँले नेपाल देश नै कसरी चाहिँ उत्पत्ति भयो, नेपालको अवस्थिति कसरी रहन गयो त भन्ने कुरा चाहिँ यसमा आउँछ होइन। नझुक्किनुहोस्। फर्स्टमा जाउँ, नेपाल उत्पत्ति सम्बन्धीको चाहिँ इतिहासका कुरा गरौँ। अब यसमा चाहिँ के छ भने बौद्ध धार्मिक धर्मग्रन्थ अनुसार चैत्र शुक्ल पूर्णिमाको दिन चाहिँ नागदहको बिचमा बुद्धले चाहिँ कमलको फुल रोपेका र त्यसको ठिक 6 महिनापछि आश्विन शुक्ल पूर्णिमाको दिन चाहिँ कमल फुल्यो र त्यहाँ स्वयम्भूनाथ भगवान चाहिँ प्रकट भइसकेपछि चाहिँ त्यहाँनिर चाहिँ चिनिया धर्म यात्री मञ्जुश्री आइपुगेर स्वयम्भूको दर्शन गरी होइन, अनि चोभारको डाँडामा चाहिँ खड्गले काटेर चाहिँ मानव बस्न योग्य बनाएको भन्ने एउटा किंवदन्ती छ। दोस्रो चाहिँ द्वापर युगमा भगवान श्रीकृष्ण चाहिँ काठमाडौँ आएर नागदहको बिचमा चाहिँ एकदमै धेरै ठुलो दलदल रहेको र दक्षिणी भूभागमा पर्ने चोभारको चाहिँ गल्छीलाई काटेर चाहिँ यहाँ बस्न योग्य बनाएको भन्ने चाहिँ उनको एउटा अर्को भनाइ छ होइन। अनि त्यही कारणले अब गोपाल वंशावलीहरू त गाई पालक थिए होइन, अनि उनीहरू चाहिँ भारतको मथुराबाट आएका होइन। सो श्रीकृष्ण भगवानको आशीर्वाद स्वरूप गोपाल वंशले चाहिँ नेपालमा पनि शासन गरेको भन्ने पनि एउटा चलन छ होइन। विभिन्न फरक फरक मतहरू चाहिँ रहेको पाइन्छ। अनि अर्को चाहिँ धेरै करोड वर्ष अगाडि चाहिँ पृथ्वीको भूभाग चाहिँ एउटै भूखण्डमा थियो, जसलाई पन्जिया भनिन्छ। सुरुमा पन्जिया र लरेसिया गोवान्डा भागमा टुक्रियो होइन। पछि त्यस पछाडि टुक्रिने बेलामा चाहिँ महाभारत पर्वत, यस्ता समथर भूभाग चुरे पर्वतहरूको चाहिँ निर्माण भयो होइन। अनि त्यसरी निर्माण भई मानव बस्ती बस्न थालेको, जसलाई चाहिँ एउटा प्रमाण चाहिँ के लिन सकिन्छ भन्दा अहिले पनि हाम्रो कालीगण्डकीमा चाहिँ शालिग्राम शिला, जसमा चाहिँ फोसिल्सहरू भएको कारणले त्यो चाहिँ अलिकति त्यहाँभित्र सुन हुन्छ भनिन्छ नि, त्यो टल्किने पदार्थ चाहिँ फोसिल्स हो भन्ने मान्यता रहेको छ होइन। अनि अर्को चाहिँ बुटवलको तिनाउ नदीको किनारमा चाहिँ विश्वकै सबैभन्दा पुरानो मानव उद्भव र विकासको चरणको पहिलो पुस्ता रामापिथेकसको अवशेष भेटिनु होइन। यो इतिहासले पनि नेपालको इतिहास चाहिँ एकदमै पुरानो रहेको कुरा चाहिँ हामीले बुझ्न सकिन्छ। अर्को चाहिँ विक्रम सम्वत 569को कोटी तिस्टुङ अभिलेखमा चाहिँ पहिलोपटक नेपाल शब्दको प्रयोग भएको र त्यसैले चाहिँ प्राचीन समयदेखि नै नेपाल चाहिँ के भन्छ रहेको हामीले बुझ्न सकिन्छ होइन। अनि छैटौँ शताब्दीमा आचार्य जैन मित्रद्वारा चाहिँ बौद्ध भिक्षु व्यापारीका साथ नेपाल आएको कुरा गरिएको थियो। भनेपछि चाहिँ नेपालको इतिहास चाहिँ एकदमै पुरानो प्रारम्भिक देखि नै रहेको कुरा हामीले यहाँबाट बुझ्न सक्छौँ। अब नेपाल नामाकरणको सम्बन्धी चाहिँ हामीले केही तथ्यहरूको बारेमा छलफल गरौँ। नेपाल नामाकरण कसरी भयो, के गरी भयो, कहाँबाट भयो भने एक्ज्याक्ट तथ्य त पाइँदैन होइन। तर विभिन्न लेख, विभिन्न दार्शनिकहरूको विचार अनुसार चाहिँ हामीले त्यसको आधारमा चाहिँ नेपाल नामाकरण सम्बन्धी तथ्यको बारेमा चाहिँ हामी छलफल गर्छौँ। प्राचीन कालमा उपत्यका चाहिँ दहको रूपमा रहेको बागमती नदीको जल प्रवाहले चोभारको गल्छीलाई फुटाएर बहन थालेपछि यो मानव बसोबासका लागि चाहिँ योग्य बन्दै गएको। अनि सुरुमा चाहिँ यस ठाउँमा नाग जातिको बसोबास रहेको होइन। त्यस पछाडि दक्षिणबाट गाईसहितका गोठालाले प्रवेश गरेका र यी निप जातिका गोठालाहरूलाई चाहिँ गोपाल वंशावली भनिन्थ्यो होइन। अनि त्यस पछाडि तिनीहरूले राज्य गर्न लागेको र आलय भन्नाले घर भएर निप जातिले शासन गरेको र आलय भनेको घर भएको भएर चाहिँ निपालय हुँदा हुँदा नेपाल रहेको अनुमान चाहिँ गरिन्छ।
अनि त्यस्तै गरी अर्को चाहिँ गोपालहरूले चाहिँ उपत्यका प्रवेश गरेकै समयमा चाहिँ ने नाम गरेका ऋषिमुनि चाहिँ त्रिपुरेश्वरको टेकु दोभानमा चाहिँ तपस्या गरेर बसेका र उनैको एकदमै धेरै उहाँहरूले चाहिँ सेवा गरेको भएर उहाँ ऋषिले नै ने र पाल भनेको चाहिँ यहाँका बस्ने भएर चाहिँ अनि नेपाल नामाकरण राखिएको हो भन्ने पनि किंवदन्ती रहेको छ। अर्को चाहिँ किराँतहरूको चाहिँ एउटा शाखालाई नेपार भनिन्थ्यो। गोपाल र महिषपाल वंशपछि चाहिँ किराँतीहरूको नेपाल शाखाले चाहिँ शासन गरेको हुनाले चाहिँ नेपाल रहेको हो भन्ने भनाइ पनि रहेको छ। तिब्बती भाषामा ने भनेको उन र पाल भनेको घर। एकदम नेपालमा भेडा पालन हुने, उनीहरू उत्पादन हुने हुनाले चाहिँ नेपाल रहन गएको हो भन्ने पनि छ, हैन। नेवारी भाषामा नेपा भनिन्छ नेपाललाई, हैन। नेको अर्थ मध्ये र पाको अर्थ देश, त्यसैले चाहिँ नेपाल रहन गएको हो भन्ने जस्ता विभिन्न के भन्छ किंवदन्तीहरू भेटिन्छ। कहिलेकाहीँ 5 मार्क्समा नेपाल नामाकरण सम्बन्धीका तथ्यहरू लेख्नुहोस् भनेर आउन पनि सक्छ। 1 मार्क्समा त धेरैचोटि आएको पनि छ। सो तपाईँहरूले चाहिँ सर र यति नोट सुन्नुभयो भने नै मजाले सम्झिनुहुन्छ जस्तो लाग्छ मलाई इक्जामको लागि। अब त्यस पछाडि चाहिँ नेपालको प्राचीन इतिहासको चाहिँ काल विभाजन सम्बन्धी चाहिँ छलफल गरौँ। नेपालको इतिहासको काल विभाजन चाहिँ 3 भागमा विभाजित गरिएको छ: प्राचीन काल, मध्यकाल र आधुनिक काल। प्राचीन काल भन्नाले चाहिँ के बुझिन्छ त? गोपाल वंश, महिषपाल वंश, किराँत वंश र लिच्छवी कालसम्म चाहिँ प्राचीन काल भनेर चिनिन्छ। त्यस पछाडि जब विक्रम सम्वत 936 सुरु भयो, हैन, त्यस पछाडि हैन नेपालमा चाहिँ नेपाललाई चाहिँ टुक्र्याउने कुराहरू, यक्ष मल्लको पालापछि नेपालहरू चाहिँ नेपाल रहेन, टुक्रिँदै गयो, 22 24 राज्यहरूमा टुक्रियो, हैन। अनि त्यस्तै गरी उत्तर मध्यकाल र पूर्व मध्यकाल भनेर चाहिँ यसलाई दुई भागमा विभाजित गरिरहेको छ। पूर्व मध्यकाल भन्ने बित्तिकै 936 देखि 1537 सम्म विक्रम सम्वत भने उत्तर मध्यकाल भन्ने बित्तिकै 1537 देखि 1825 सम्म, यो समय अवधिसम्म चाहिँ मध्यकाल। यसमा चाहिँ नेपालले एकदमै धेरै नै के भन्छ राजनीतिक अस्थिरता चाहिँ बेहोर्नु परेको थियो, जसमा राज्यहरू, नेपाल एउटा सानो राज्य, यही सानो राज्य पनि धेरै राज्यमा विभाजित भयो। अनि यो बेलामा चाहिँ मानिसहरू के थिए त, आफ्नो राज्य कसरी बचाउने, आफ्नो राज्य चाहिँ कसरी बढाउने, कसरी चाहिँ आफू धनी बन्ने, यस्तो खालको कामहरू मात्रै भएको थियो, हैन। अनि त्यसपछि आउँछ आधुनिक काल, जब पृथ्वीनारायण शाहले चाहिँ एकीकरण गरेर कान्तिपुरमा एकीकरण गरे, जुन चाहिँ विक्रम सम्वत 1825 मा रहेको छ। त्यो कान्तिपुर एकीकरण गरे पछाडिको समयलाई चाहिँ के भनिन्छ त? आधुनिक काल। यसरी चाहिँ नेपालको इतिहासलाई चाहिँ 3 भागमा विभाजित गरिएको छ। पहिलो के भने मैले? गोपाल वंश, महिषपाल वंश, किराँत वंश र लिच्छवी कालले शासन गरेको प्राचीन। त्यस पछाडि विक्रम सम्वत 936 देखि 1825 सम्मको समय अवधि चाहिँ मध्यकाल र 1825 देखि हालसम्म निरन्तर चाहिँ आधुनिक काल रहेको छ। र मैले यहाँनिर पिक्चरहरू पनि कतै राखिदिएको हुनेछु, हेर्नु होला, हैन। यसलाई स्क्रिनसट गरेर पनि मजाले अध्ययन गर्नु होला। यो स्क्रिनसटबाट तपाईँले के बुझ्नुहुन्छ भन्दाखेरि नेपालको इतिहासको चाहिँ लगभग सबै कुरा चाहिँ यसमै कभर हुन्छ क्या। भन्न खोजेको एकदमै इनडेप्थ व्याख्या गर्न त अब अलिकति सम्भव हुँदैन, तर तपाईँले यति डायग्रामसम्म चाहिँ तपाईँहरूले सबै कुरा चाहिँ मजाले वान बाई वान बुझ्नु भएको छ भने नेपालको इतिहासमा के भएको रहेछ त, हालसम्मको अवस्थामा चाहिँ के के कुराहरू चाहिँ रहेछ भन्ने कुरा चाहिँ तपाईँले यहाँबाट बुझ्न सक्नुहुन्छ, हैन। जुन चाहिँ मैले यहाँ देखाएको डायग्रामबाट पनि बुझ्न सकियो, हैन। त्यस्तै गरी एकीकरण काल पछाडि चाहिँ भएका केही घटनाहरू पनि यो डायग्राममा राखिएको छ, जसले गर्दा तपाईँलाई यो डायग्राम मात्रै हेर्नुभयो भने पनि मजाले पुग्छ भन्ने चाहिँ मेरो अनुमान रहेको छ। र आजको यही भिडियोमा चाहिँ मैले चाहिँ तपाईँहरूलाई प्राचीन कालमा के के भएको थियो, प्राचीन कालको वंशावलीको बारेमा चाहिँ छोटो छोटो नोटहरूको बारेमा चाहिँ छलफल गरौँ है त। त्यस पछाडि मध्यकाल र आधुनिक काल चाहिँ नेक्स्ट भिडियोमा हेर्नुहोला। प्राचीन कालमा चाहिँ पहिलो वंशावली रहेको छ गोपाल वंश, हैन। गोपाल वंशावली भन्ने बित्तिकै भारतको मथुराबाट आएका, हैन। उनीहरू चाहिँ गोठाला थिए, हैन, गाई पालक थिए। गाई चराउँदै आउने क्रममा चाहिँ यहाँ उपत्यकामा चाहिँ एकदमै राम्रो घाँसे मैदान देखेको भएर चाहिँ यहीँ बसेको भन्ने चाहिँ धेरै कथाहरू चाहिँ सुन्न पाइन्छ। गोपाल वंशका प्रथम शासक भुक्तमान र अन्तिम शासक चाहिँ जितगुप्ता रहेका थिए।
भुक्तमान अथवा भूमिगुप्ता पनि भन्ने गरिन्छ। र यो एकचोटि इक्जाममा भेरी सर्टमा सोधिएको छ है, गोपाल वंशको पहिलो राजा र अन्तिम राजाको नाम लेख्नुहोस् भनेर। सो पहिलो राजा भूमिगुप्त, अन्तिम राजा जितगुप्त, होइन। अनि कुल जम्मा 8 जना राजाहरूले चाहिँ शासन गरिएको। उनीहरू काठमाडौँको माता तीर्थबाट चाहिँ शासन गर्थे। गोपाल वंशकै समयमा पशुपतिनाथको चाहिँ निर्माण भएको हो भन्ने पनि उल्लेख छ। अब यसमा इन्ट्रेस्टिङ कथाहरू पनि रहेको छ, त्यसलाई चाहिँ यहाँ सबै भन्न चाहिँ सम्भव भएन। त्यसको चाहिँ अब म अलिकति पछि समय मिल्दाखेरि चाहिँ एउटा एउटाको छुट्टै छुट्टै भिडियो चाहिँ बनाउने नै छु, होइन। विशेष गरी चाहिँ गाई पाल्दै जाने क्रममा, होइन, एक ठाउँमा चाहिँ गाईले जहिले पनि दुध बाउने, होइन, अनि त्यो गाईले किन त्यहाँ दुध बायो भनेर खोज्दाखेरि चाहिँ त्यहाँबाट शिवलिङ्गको चाहिँ उत्पत्ति भएको हो भन्ने चाहिँ एउटा कथा छ गोपाल वंशकै पालामा, होइन। यसको डिटेल भिडियो चाहिँ म पछि बनाउने छु। अहिलेलाई चाहिँ हामीले इक्जाम पोइन्ट अफ भ्यूबाट पढौँ है त। त्यस पछाडि चाहिँ त्यही बेलादेखि चाहिँ नेपालमा चाहिँ मानव बस्ती चाहिँ बसोबास गर्न सुरु गरेको हो भन्ने चाहिँ अनुमान गरिएको छ, होइन। अब गोपाल वंशावलीमा चाहिँ टोटल 8 राजाले शासन गरेका, काठमाडौँ उपत्यकाको किर्तिपुर, थानकोट, बलम्बु क्षेत्र र उपत्यका बाहिर टिस्टुङ पालुङ क्षेत्रमा चाहिँ उनीहरूको बस्ती रहेको, होइन। अनि गोपालहरूको चाहिँ द्वापर युगमा भारतको मथुराबाट आएका भन्ने चाहिँ छ, होइन। अनि विभिन्न स्रोतहरू जस्तै संस्कृत साहित्य वंशावलीका आधारमा चाहिँ गोपालहरू चाहिँ द्वापर युगमै आएको हुन् भन्ने चाहिँ अनुमान गर्न सकिन्छ, होइन। अनि हालको काठमाडौँ, होइन, हालको काठमाडौँ उपत्यकाको नाम चाहिँ नेपाल रहन गएको पनि यही बेलामा हो भन्ने पनि अनुमान गरिएको छ। त्यसपछि आउँछ महिषपाल वंश। नेपालको संस्थापक राजवंश मानिएको चाहिँ गोपाल वंशको शासनपछि, होइन, नेपालमा चाहिँ किराँत महिषपाल वंशहरू, सरी किराँत होइन है, महिषपाल वंशको चाहिँ के भन्छ शासन सुरु भएको। ब्रिटिसको विद्वान विलियम क्रिक प्याट्रिकका अनुसार चाहिँ महिषपाल वंशी राजाहरू चाहिँ तिनै गोपाल वंशीका राजपूत थिए भन्ने चाहिँ भनाइ छ। गोपाल वंशावलीको महिषपाल वंश पछि चाहिँ महिषपाल वंशावली चाहिँ जम्मा 3 जना बरसिंह, जयसिंह र भुवन सिंहले 49 वर्ष, 71 वर्ष र 41 वर्ष शासन गरी जम्मा 161 वर्ष मात्रै शासन सञ्चालन गरेको हो भन्ने चाहिँ अनुमान यसमा गरिएको छ, होइन। अनि त्यस पछाडि चाहिँ अन्य विभिन्न स्रोतका अनुसार चाहिँ 7 जनाले शासन गरे भन्ने पनि छ। यसको एक्ज्याक्ट कुन हो भन्ने चाहिँ हामीले ठ्याक्कै भन्न त सकिँदैन, तर तपाईँहरूले 3 अथवा 7 को लेख्न सक्नुभयो, होइन। अनि गोपाल वंशद्वारा स्थापित मूल्य मान्यताकै आधारमा चाहिँ महिषपाल वंश शासकहरूको समयमा समाज राज्य व्यवस्था चाहिँ सञ्चालन भएको भन्ने कुरा चाहिँ विश्वास गरिन्छ, होइन। अनि महिषपाल वंशको चाहिँ शासनकाल पश्चात किराँत वंशले चाहिँ नेपालमा शासन गरेका थिए। गोपाल वंशहरूलाई पराजित गर्दै नेपालको नियन्त्रण चाहिँ आफ्नो हातमा यिनीहरूले पारेका र यिनीहरू चाहिँ प्रकृति पुजारी, पशुपालन गर्ने, होइन, देवी देवताको पूजा गर्ने जस्ता खालको चाहिँ चलनहरू चाहिँ यिनीहरूकोमा रहेको छ र यिनीहरूको बारेमा एकदमै धेरै डिटेल चाहिँ भेटिँदैन। त्यसपछि आउँछ किराँत वंश। अब किराँत वंशको नेपालको इतिहासमा चाहिँ ठुलै के भन्छ व्याख्या गरिएको छ र तपाईँहरूको इक्जाममा पनि किराँत वंश त्यस्तै गरी लिच्छवी वंशलाई लिएर चाहिँ एकदमै धेरैचोटि प्रश्नहरू सोधिने गरिएको छ। हुन त अब हिस्ट्रीबाट दुईवटा तिनवटा भन्दा प्रश्न धेरै त आउँदैनन्, तर दुईवटा तिनवटा आयो नि हामीले टपिकहरू त सबै पढ्नुपर्छ क्या, किनभने तिनैमध्ये कुनै दुईवटा तिनवटा आउने हो, यही नै आउँछ कन्फर्म भन्ने त होइन, तर यिनीहरूमध्ये कुनै न कुनै एउटा न एउटा त परि नै हाल्छ है। अब अर्को छ किराँत वंश। महिषपाल वंश पछाडि चाहिँ नेपालमा किराँत वंशावलीले चाहिँ शासन गरेका, होइन। यस किराँत वंशका संस्थापक भनेर चाहिँ सरदार यलम्बर यानि कि यलुङलाई चाहिँ आफ्नो राज्य परम्पराको जग बसाएको मानिन्छ। किराँतहरू चाहिँ एकदम लडाकु बहादुर वंशावलीको रूपमा चिनिन्छ। सातौं किराँती शासक जितेदास्तीको शासनकालमा चाहिँ भगवान गौतम बुद्ध चाहिँ काठमाडौँ उपत्यकामा आएको भनेर चाहिँ भनिन्छ। त्यस पछाडि नै नेपालमा चाहिँ गौतम बुद्धको धर्मावलम्बी यानि कि बुद्ध धर्मको चाहिँ प्रवेश भएको पनि मानिन्छ, होइन। अब किराँतहरूको चाहिँ हामीले छुट्टै छुट्टै बारेमा व्याख्या गर्नुपर्छ कि यसको धार्मिक, सांस्कृतिक, राजनीतिक अवस्थाको बारेमा पनि थोरै थोरै 5-10 वटा पोइन्टहरू चाहिँ बुझौँ, जसले गर्दा तपाईँलाई जुन जसरी टपिक आए पनि तपाईँले लेख्न सक्नुभयो है त। अब किराँती सामाजिक, धार्मिक तथा सांस्कृतिक अवस्थाको बारेमा कुरा गरौँ। यस बेला चाहिँ नारी पुरुष बीच खासै भिन्नता थिएन। राजकाज पारिवारिक निर्णयमा पुरुषले गर्थे भने कृषि कार्य, पशुपालन, नाचगान, जात्राहरूमा चाहिँ महिलाहरू चाहिँ सहभागिता हुने गर्थे।
मलाई चाहिँ अलिक सन्चो छैन, त्यही भएर म पानी खाँदैछु बिस्तारै होइन। नाक पनि अलिकति गाह्रो भइरहेको छ बोल्न पनि। ठिकै छ, तपाईँहरूको इक्जाम आउनु पनि जम्मा 10 दिन बाँकी भयो भएर मैले हतार हतार यो भिडियो बनाउँदैछु। त्यस पछाडि किराँत वंशका मानिसहरू चाहिँ प्रायः जसो संयुक्त परिवारमा बस्ने अनि त्यति बेला चाहिँ जातीय प्रथाको समस्या भन्ने त्यति नरहेको पाइन्छ। अनि त्यस्तै गरी यिनीहरू चाहिँ धनुष बाण चलाएर जङ्गली जनावरको शिकार गर्ने, साँडे, गोरु, राँगा, कुखुरा जुधाएर चाहिँ यिनीहरूले रमाइलो गर्ने, नाचगान गर्ने चलन चाहिँ त्यति बेला चलेको थियो। अनि किराँतीहरू चाहिँ घाम, माटो, पानी, ढुङ्गा आदि प्राकृतिक वस्तुहरूको चाहिँ पूजा गर्ने होइन। अनि महादेवलाई चाहिँ किराँतेश्वर महादेव भनेर चाहिँ उनीहरूले चाहिँ पूजा गर्थे भने पार्वतीलाई चाहिँ पारुहाङको रूपमा चाहिँ पूजा गर्ने गर्थे। अनि यति बेला चाहिँ बौद्ध र जैन धर्मको पनि एकदम प्रचार प्रसार भएको होइन। किराँतीहरूले चाहिँ आफ्नो धर्म संस्कृतिलाई भने निरन्तरता दिएको, त्यसबाट प्रभावित नभएको भनिन्छ होइन। अनि यिनीहरूले चाहिँ मुन्दुमलाई आफ्नो धर्मग्रन्थ मान्ने गर्थे होइन। त्यति बेलाको आर्थिक अवस्थाको कुरा गर्नुपर्दा कृषि, पशुपालन, शिकार चाहिँ एकदम व्यापारिक रूपमा उनीहरूले चाहिँ एकदमै एक्टिभ थिए उनीहरू होइन। अनि चाणक्यद्वारा लिखित कौटिल्यको अर्थशास्त्रमा चाहिँ किराँतीहरूले तयार पारेको कम्बल पाटलिपुत्र बजार, भारतको पाटलिपुत्र बजारमा चाहिँ लोकप्रिय भएको कुरा चाहिँ उल्लेख गरिएको छ। अनि जडीबुटी, छाला, चिराइतो जस्ता सामानहरू पनि उनीहरूले भारत र तिब्बतसँग चाहिँ व्यापार गर्ने गर्थे। अनि यही समयमा कर उठाउने नियम सुरु भएको थियो होइन। अनि त्यस्तै गरी किराँतीहरू चाहिँ आफूलाई आवश्यक पर्ने सामान चाहिँ आफै तयार गर्ने गर्थे। त्यस पछाडि बाँस, काठ, धातुबाट कलात्मक सामग्रीहरू निर्माण गर्ने, अन्य पशुपालन गरेर पशुहरू साटासाट गरेर चाहिँ आफ्नो दैनिकी गुजारा चलाउने चाहिँ यिनीहरूको चाहिँ चलन रहेको मानिन्छ। राजनीतिक शासन अथवा राजनीतिक अवस्थाको कुरा गर्नु पर्दाखेरि चाहिँ यिनीहरूको राजतन्त्रात्मक शासन व्यवस्था थियो। देशको सम्पूर्ण कानुन चाहिँ राजाको विचार अनुसार र राजाको जेठो सन्तान अनुसार चाहिँ चल्ने रहेको थियो। त्यस्तै गरी धनुष बाण चलाउन एकदमै सिपालु। भारतको युद्धमा पनि, महाभारतको युद्धमा पनि उहाँहरूले कौरवको पक्षबाट युद्ध लडेको कुराहरू पनि विभिन्न धर्मग्रन्थमा सुन्न पाइन्छ। अनि अर्को चाहिँ यस बेलामै कुथेर भनेको कर उठाउने, सुल्ली भनेको चोरी बलात्कारी सम्बन्धीलाई चाहिँ फैसला दिने, अनि त्यस पछाडि मापचोक भनेको विभिन्न विवाद सम्बन्धी मुद्दाहरू जस्ता अड्डाहरू पनि यसलाई सञ्चालन भएको पाइन्थ्यो। यिनीहरूले गोकर्णलाई चाहिँ आफ्नो राजधानी बनाएका थिए होइन। अनि त्यस पछाडि यति बेला नै पञ्च अपराधको पनि चलेको थियो होइन, जसमा चाहिँ पञ्च अपराध भन्नाले चाहिँ चोरी, डकैती, गौहत्या अनि राजद्रोह र यी चारलाई सघाउने अन्य अपराधहरू। अनि लिच्छवीकालमा चाहिँ अलिकति परिवर्तन भएको थियो है। पञ्च अपराध है, तपाईँले के भन्छ किराँतीहरूको पञ्च अपराध भन्नुभयो भने चोरी, डकैती, गौहत्या, राजद्रोह र यी चारलाई सघाउने अन्य अपराध भनेर बुझ्नु पर्यो भने लिच्छवीकालमा पञ्च अपराध भन्नाले चाहिँ फेरि चोरी, त्यस पछाडि जारी, गौहत्या, राजद्रोह र यी चारलाई सघाउने अन्य अपराध। सो पञ्च अपराधको सिस्टम चाहिँ किराँतमा पनि अनि लिच्छवीमा पनि रहेको थियो है। एउटा मात्रै डिफ्रेन्ट के थियो त, के भयो त यसमा, जारी र अर्को चाहिँ डकैती, यो दुईटा डिफ्रेन्ट छ। पञ्च अपराध लिच्छवीकालीन अनुसार पञ्च अपराध र किराँत अनुसार पञ्च अपराध भन्यो भने चाहिँ फरक कुरा हो। यसलाई तपाईँहरूले राम्रोसँग बुझ्नु पर्यो होइन। त्यसपछि अब अर्को एउटा इम्पोर्टेन्ट टपिक भनेको लिच्छवीकालीन सभ्यताको बारेमा रहेको छ। लिच्छवीकालीन सभ्यताको बारेमा त इक्जाममा त लिच्छवीकाललाई किन स्वर्णयुग भनिन्छ, किन स्वर्णयुग भनेर चित्रित गरिएको छ, अथवा लिच्छवीकालीन सभ्यता चाहिँ एकदमै सभ्य सभ्यता हो भनेर किन भनिन्छ, अथवा आर्थिक अवस्थामा एकदमै विकास भएको थियो, विभिन्न कुराहरूले चाहिँ के भन्छ प्रश्नहरू आइरहेको छ। यसको चाहिँ म तपाईँहरूलाई डिटेलमा भन्ने छु, ध्यान दिएर सुनेर बुझ्नु होला है त। सो लिच्छवीकालीन सामाजिक तथा सांस्कृतिक अवस्थाको बारेमा कुरा गर्नुपर्दा यिनीहरू चाहिँ वर्णानुक्रम अनुसार चाहिँ नै सञ्चालन गर्ने, जस्तै ब्राह्मणहरू पढ्ने पढाउने, क्षेत्रीयहरू देशको रक्षामा खटिने, वैश्यहरू उद्योग व्यापार गर्ने होइन, अनि त्यस पछाडि शूद्रहरू चाहिँ अन्य यिनीहरूले लगाएका कामहरू गर्ने भनेर ब्राह्मण, क्षेत्री, वैश्य, शूद्रको चाहिँ जुन स्तरीकरणको जातीय प्रक्रिया थियो होइन, यस बेलामा चाहिँ सञ्चालन भएको, लागू भएको पाइन्छ। अनि यस बेलामा चाहिँ कामको बाँडफाँडले गर्दा एकदम अनुशासनित रूपमा चाहिँ राज्य सञ्चालन भएको पाइन्छ। अनि त्यस्तै गरी लिच्छवी समाजका मानिसहरू चाहिँ संयुक्त एकदम ठुलो परिवारमा बसोबास गर्ने होइन। अनि समाजलाई बलियो बनाउन चाहिँ विभिन्न गोष्ठीहरूको पनि सञ्चालन भएको यस बेला, जस्तै प्रदीप गोष्ठी भन्नाले धार्मिक सम्पदाको रक्षा गर्ने, पानीय गोष्ठी भन्नाले खानेपानी सञ्चालन व्यवस्थापन गर्ने होइन, यस्तो खालको गोष्ठीहरू सञ्चालित थियो। त्यस्तै गरी लिच्छवीकालीन समयमा चाहिँ जातीय, वर्गीय, लैङ्गिक भेदभाव चाहिँ एकदमै न्यून मात्रै रहेको थियो। काम विभाजन त भएको थियो तर त्यस अनुसार भेदभाव गर्ने चलन चाहिँ थिएन। सती प्रथा चलेको थियो तर बाध्यात्मक थिएन होइन। नाचगान, भजन कीर्तन आदि जस्ता मनोरञ्जनात्मक कार्यहरू पनि यिनीहरूले गर्थे होइन। आर्थिक अवस्थाको कुरामा चाहिँ पशुपालन र कृषि व्यवसायमा प्रमुख आर्थिक अवस्था सुधारको चाहिँ प्रमुख आधार रहेको थियो होइन। त्यस्तै गरी लत्ता कपडा, जडीबुटी अनि त्यस पछाडि चौरी गाईको पुच्छर चमर होइन, कस्तुरीका वस्तुहरू, धातुहरू भारतमा निर्यात हुने, तिब्बतमा निर्यात हुने गर्थ्यो होइन। चीन र भारतसँग एकदम व्यापारिक सम्बन्ध रहेको थियो नेपालमा। यो समयमा धान काट्ने, उखु पेल्ने, कपडा बनाउने, मूर्तिहरू निर्माण गर्ने, हतियार निर्माण गर्ने जस्ता साना उद्योगहरू पनि सञ्चालन भएको पाइन्छ। तामा खानीलाई प्रयोगमा ल्याउन ताम्रकुटशाला पनि यस समयमा स्थापना गरिएको थियो। तामा, सुन, चाँदीका मुद्राहरू पनि एकदमै धेरै प्रचलनमा रहेको होइन। मानाङ्क मुद्रा जुन चाहिँ नेपालकै पहिलो मुद्राको रूपमा चाहिँ यति बेरै स्थापना भएको थियो होइन। अनि गुणाङ्क, अंशुवर्मा, वैष्णव अनि पशुपति नामकका मुद्राहरू चाहिँ सञ्चालन रहेको। राजनीतिक र प्रशासनिक अवस्थाको कुरा गर्नुपर्दा लिच्छवीकालीन राजाहरू चाहिँ एकदमै जनता प्रेमी थिए। उनीहरूले चाहिँ जनप्रतिनिधिहरूसँग चाहिँ सल्लाह गरेर सुझाव लिएर चाहिँ शासन व्यवस्था सञ्चालन गर्थे। त्यस्तै गरी ग्राम पञ्चालीहरूको स्थापना गरेर होइन, गाउँमा हुने विभिन्न मुद्दाहरू चाहिँ गाउँमै टुङ्ग्याउने चाहिँ प्रयास गरिन्थ्यो होइन। अनि त्यस्तै गरी केन्द्रबाट टाढा रहेको स्थानलाई जिल्ला र केन्द्रबाट नजिकका ठाउँलाई चाहिँ ग्राम जस्ता एकाइहरूमा बाँडेर चाहिँ राज्य सञ्चालन गर्ने गरिन्थ्यो। अनि यति बेर चाहिँ जनतालाई न्याय दिने उद्देश्यले चाहिँ सुल्ली होइन, चोरी, हत्या, बलात्कार जस्ता मुद्दाहरू हेर्ने, मापचोक, विवाह सम्बन्धी, कुथेर, जग्गा तथा करको कारोबार गर्ने भनेर चाहिँ अड्डाहरूको पनि स्थापना भयो। अनि त्यस्तै गरी उनीहरू राजाहरूको चाहिँ प्रमुख के भन्छ सोचाइ, विचार चाहिँ कस्तो थियो भने प्रथम प्रजा मे सुखिता भवेत। म फेरि रिपिट गर्दैछु यो वर्ड, प्रथम प्रजा मे सुखिता भवेत है। यो भनेको चाहिँ के हो भन्दा पहिला प्रजा खुसी हुनुपर्छ अनि बल्ल हाम्रो राज्य खुसी हुन्छ र राज्य खुसी भएपछि हामी खुसी हुन सक्छौँ भन्ने चाहिँ राजाहरूको चाहिँ सोचाइ थियो। त्यो सोच अनुसार चाहिँ उनीहरूले सञ्चालन गर्थे। अब यहाँबाट चाहिँ तपाईँले एउटा शब्द स्पेसल यहाँको के राख्न सक्नुभयो, प्रथम प्रजा मे सुखिता भवेत भनेपछि अलिकति स्पेसल वर्ड हुन्छ नि त, त्यसमा यो पनि इन्क्लुड गर्नुहोला। कसरी मेरा प्रजा खुसी होलान्, सुखी होलान् भनेर चाहिँ उनीहरूले सोचेर सञ्चालन गर्थे। कलात्मक पक्षको कुरा गर्नु पर्दाखेरि चाहिँ त्यस बेला मूर्तिमा कालो रङको मूर्ति लाउने होइन, मूर्तिमा रङ लाउने। त्यस पछाडि त्यति बेलाका मूर्तिहरू चाहिँ अझै पनि नेपालमा चाहिँ धेरै ठाउँहरूमा भेट्न सकिन्छ। र हालसालै म नारायणहिटी दरबार तपाईँहरू जानुभएको छ कि छैन, नारायणहिटी दरबारको दाहिने पक्षतिर चाहिँ एउटा मूर्ति मन्दिर रहेको छ, नारायणहिटी मन्दिर। नारायण भनेको विष्णु भगवान र हिटी भनेको त्यहाँ चाहिँ ढुङ्गे धारा छ के, नेवारीमा हिटी भनेको पोखरी होइन। त्यही मन्दिरबाट नै नारायणहिटी दरबारको चाहिँ नामाकरण भएको रहेछ। मैले पनि त्यहीँ गएर थाहा पाएँ होइन। अनि त्यहाँ चाहिँ लिच्छवीकालीन इतिहासदेखि रहेको एउटा मूर्ति पनि रहेको छ। तपाईँहरूलाई समय इक्जाम पछि है, अहिले त होइन नि, फेरि इक्जाम पछि समय भयो भने एकचोटि एकदमै भिजिट गर्नै पर्ने ठाउँ, एकदम पिसफुल एरिया होइन। तपाईँ साँझतिर 5 बजीतिर जानुभयो भने त यति रमाइलो छ कि त्यहाँको ठाउँ। अनि त्यो पोखरीमा माछाहरू यस्तो रमाइलो छ कि जानु होला है, पक्कै पनि मस्ट भिजिट। सानो आफ्नो एउटा सेयरिङ गरेको मात्रै होइन। ओके, फेरि हामी विषयवस्तुतिर जाउँ। अनि लिच्छवीकालीनको कलात्मक पक्षको कुरा गर्नुपर्दा बुढा नीलकण्ठ, शिव पार्वती, नारायण लक्ष्मी, सरस्वती बारा आदि लिच्छवीकालीन मूर्तिहरू हुन्। मानदेवद्वारा निर्माण गराएको मानगृह भवन चाहिँ अहिले देख्न नपाए पनि चाङ्गु नारायणको मन्दिर भने अहिलेसम्म जस्ताको त्यस्तै देख्न सकिन्छ। त्यस्तै गरी अंशुवर्माले निर्माण गरेको कैलाशकूट भवन, जुन आज चर्चाको शिखरमा भए तापनि कस्तो थियो, के थियो भनेर चाहिँ अहिलेसम्म पनि हाम्रो नेपालमा पत्ता लगाउन नसकिएको एकदम दुःखको कुरा होइन। त्यस पछाडि भृकुटीले नेपालको गौतम बुद्धलाई चाहिँ तिब्बत र चीनसम्म पनि प्रख्यात बनाएको पनि एकदमै धेरै चर्चा सुन्न पाइन्छ। त्यस्तै गरी मानदेवको बारेमा केही कुरा गरौँ। नेपालको अधीनमा किराँत पूर्व र मल्लपुरी राजाहरू थिए। अनि मानदेव राजा हुनसाथ उनले चाहिँ स्वतन्त्र हुने चेष्टा गरे। मानदेवले आफ्ना मामाको सहयोग लिएर पूर्वी क्षेत्रमा रहेका तामाकोशी र अरुण नदीको बीचमा चाहिँ किराँतीहरूलाई दबाए होइन। यी त्यस पछाडि चाहिँ त्यसपछि चाहिँ मानदेवको अधीनमा रहेको र उनले यही बेलामा चाहिँ उनले यो काम भएको खुसियालीमा चाहिँ गरुडको मूर्ति स्थापना र शिलालेख स्थापना गराएका थिए च्याङ्गु नारायणको मन्दिर अगाडि, जुन चाहिँ नेपालको प्रमाणित इतिहासको पहिलो प्रमाण भनेको यही हो। त्यही भएर लिच्छवी काललाई चाहिँ नेपालको इतिहासमा प्रमाणित इतिहास भन्नु, स्वर्णयुग भन्नुको प्रमुख कारण भनेको प्रमाणित इतिहासको कारणले हो, जुन चाहिँ यिनै होइन, यिनै राजा मानदेवले चाहिँ लेख्न लगाएको शिलालेखबाट बल्ल पत्ता लागेको है। त्योभन्दा अगाडि त अनुमानित कति कथा, कति तथ्यहरूबाट भएका हुन् भने लिखित प्रमाण चाहिँ यहाँबाट सुरु भएको थियो है। यो एउटा पोइन्ट हो। दोस्रो चाहिँ मानदेवले मानाङ्क नामको मुद्रा पनि प्रचलनमा ल्याए, जसको एक साइडतिर श्रीभोगिनी र अर्को साइडतिर, एक साइडतिर श्रीभोगिनी र अर्कोमा श्री मानाङ्क लेखिएको छ। श्रीभोगिनी भनेर चाहिँ उनकी माइली रानी हुन् है। अनि उनले चाहिँ आफ्नो दुई पुस्ताको बारेमा चाहिँ यस अभिलेखमा उल्लेख गरेका छन् होइन। सो प्रमाणित मितिसहितका अभिलेख लेख्न लगाउने हुँदा उनलाई प्रथम प्रमाणिक राजा पनि भन्ने गरिन्छ। भेरी सर्टमा पनि आउन सक्छ है। मानाङ्क मुद्रा भनेको के हो भन्ने भने पनि तपाईँहरूले भन्नु पर्यो र प्रथम प्रमाणित राजा भनेर चाहिँ मानदेवलाई भनिन्छ भनेर सम्झिनु होला। अनि त्यसपछि अंशुवर्माको बारेमा केही कुरा गरौँ। अंशुवर्माले सिधै आफूलाई राजाको रूपमा घोषणा गरेनन्। यिनले चाहिँ पहिला श्री महासन्त, त्यस पछाडि श्री स्वयंसु र आफ्नो राज्यको शासनको अन्तिमतिर चाहिँ महाराज धीराज स्वयंसु लेखेका थिए। त्यस पछाडि चाहिँ महाराज धीराज पद ग्रहण गर्ने चाहिँ प्रचलनको सुरुवात भएको र महाराज धीराज पद ग्रहण गर्ने पहिलो राजा पनि यिनै हुन् भनेर चिनिन्छ होइन। यिनले अब बनाएको कैलाशकूट भवनको त एकदमै धेरै ठुलो चर्चा चाहिँ छ होइन। अब नेपालको कहाँ थियो, के थियो भन्ने ठ्याक्कै उता छैन, तर नेपालको चाहिँ हाँडीगाउँ भन्ने ठाउँमा चाहिँ होइन कैलाशकूट भवन रहेको अनुमान र त्यहाँ एउटा निश्चित एरिया तोकेर चाहिँ राखिएको छ। त्यहाँ उत्खनन कार्य भएर हेर्ने काम चाहिँ भएको चाहिँ छैन है। तर यदि कैलाशकूट भवन चाहिँ हाम्रो नेपालमा फेरि पुनर्निर्माण गर्न सक्ने हो भने नेपालले एउटा एकदमै राम्रो के भन्छ विश्व प्रसिद्ध पर्यटकीय स्थल बनाउने एउटा राम्रो अवसर पनि प्राप्त गर्न सक्छ है त। अनि यिनी एकदमै विद्याका पारथी, शब्द विद्या ग्रन्थको पनि यिनले रचना गरेका थिए। अनि अर्को चाहिँ कैलाशकूट भवन यिनको कलाको एउटा प्रतिमा हो होइन। त्यस पछाडि अंशुवर्माले सुन, चाँदी, तामाका मुद्राहरू चाहिँ चलनमा ल्याएका थिए। श्रीयमसो, श्रीयमसो, श्रीयमसु वर्मा लेखिएका तामाका मुद्राहरू चाहिँ अझै पनि हामीले देख्न सकिन्छ होइन। अनि छाउनी सङ्ग्रहालयमा चाहिँ यसलाई सुरक्षित गरेर राखिएको पनि छ। आर्थिक, सामाजिक, राजनीतिक तथा विदेश नीतिलाई समेत पनि यिनले चाहिँ एकदमै राम्रो बनाएको भन्ने कुरा चाहिँ विभिन्न अभिलेखहरूबाट चाहिँ प्रमाणित भएका छन्। Okay, thank you so much यहाँसम्म हेर्नुभएकोमा। अब आज हामीले चाहिँ नेपाल इतिहासको पहिलो भाग प्राचीन कालको बारेमा चाहिँ छलफल गऱ्यौँ र नेपालको लिच्छवी काललाई किन स्वर्णयुग भनिन्छ भन्दाखेरि चाहिँ त्यही मैले अघि भनेका पोइन्टहरू चाहिँ लेख्नु होला। टक्क पोइन्ट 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 टिपेर राख्नुहोस् र मेरा कुरा ध्यान दिएर सुनेर तपाईँले बुझ्न प्रयास गर्नुभयो भने इक्जामलाई चाहिँ यो प्राचीन इतिहासको पार्टबाट आयो भने चाहिँ तपाईँलाई यति भए पुग्छ है त। Thank you everyone.